नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
ठक्कर दिने कार चालकलाई नियन्त्रणमा लिएपछि अवरुद्ध भालुबाङ बजार र पूर्व पश्चिम राजमार्ग सञ्चालनमा। लमही नगरपालिकामा पशुपक्षी अन्वेषण प्रयोगशालाको उद्घाटन, पशुमा लाग्ने रोगको जाँच र उपचार कार्यमा सहजता हुने अपेक्षा। विश्व मृगौला दिवसको अवसरमा रोटरी क्लब अफ लमहीद्वारा बृहत रक्तदान कार्यक्रम लमहीमा सम्पन्न। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोषण पुनर्स्थापना गृह छुट्टै भवनबाट सञ्चालनमा। र नेपालमा पछिल्लो 24 घण्टामा थप 224 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न संसदीय समितिद्वारा सरकारलाई निर्देशन।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 224 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,949 जनाले ज्यान गुमाएका छन्। बुधबार 251 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 5,692 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,936 PCR तथा 3,156 एन्टिजेन परीक्षण भएको छ। सामुदायिक वन समूहले उपभोक्ताको विकास र प्रगतिका लागि एक वन समूह एक उद्यमको अवधारणालाई बढाउन आवश्यक रहेको वन महासंघका केन्द्रीय उपाध्यक्ष भीमप्रकाश खड्काले बताउनु भएको छ। वनको संरक्षणका साथ गरिब तथा विपन्न वर्गलाई लक्षित गरी आम उपभोक्ताको जीवनस्तर वृद्धि गरी वनमा पर्ने चाप घटाउनका लागि एक वन एक उद्यम बनाउनु पर्ने उपाध्यक्ष भीमप्रकाश खड्काले बताउनु भएको छ। बुधबार कुलपानी हरित पार्कमा समाजसेवी भद्रसिंह बुढामगर र श्रीमती नन्सरा बुढामगरले निर्माण गरेको पानी फोहोरा, जरायो, प्रतीक्षालय र शौचालयको उद्घाटन कार्यक्रममा उपाध्यक्ष भीमप्रकाश खड्काले देशको सबैभन्दा सफल अभियान सामुदायिक वन समूह भए पनि राज्यले वनका नियमित काम गर्न केही रोकावट गरिरहेको बताउनु भएको छ। आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा परिचित कुलपानी हरित पार्कमा समाजसेवी भद्रसिंह बुढामगर र श्रीमती नन्सरा बुढामगरले करिब 12,20,000 बराबरको लगानीमा हरित पार्कको सुन्दरता ल्याउन पानीको फोहोरा, जरायो, प्रतीक्षालय र शौचालयको निर्माण गरिदिनु भएको हो। कुलपानी वन समूहका अध्यक्ष नवराज शर्माको अध्यक्षता, वन महासंघका केन्द्रीय उपाध्यक्ष भीमप्रकाश खड्काको प्रमुख आतिथ्यता, संविधान सभा सदस्य रेशमीराज नेपालीको विशिष्ट आतिथ्यतामा भएको कार्यक्रममा समाजसेवी भद्रसिंह बुढामगर र श्रीमती नन्सरा बुढामगरका परिवारजनले वन समूहका अध्यक्षलाई संरचना हस्तान्तरण गर्नुभएको हो। भालुबाङ बजार र पूर्व पश्चिम राजमार्ग सञ्चालनमा आएको छ। चालकलाई नियन्त्रणमा लिएपछि दिउँसो 1 बजेबाट सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। गैराती लमहीदेखि भालुबाङतर्फ जाँदै गरेको रात 6 प 6859 नम्बरको मोटरसाइकल र भालुबाङदेखि लमहीतर्फ आउँदै गरेको बा 10 2581 नम्बरको कार एक आपसमा ठोकिँदा मोटरसाइकल चालक नरेन्द्र जीसी गम्भीर घाइते हुनुभएको थियो। उहाँको लमही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। घोराही उपमहानगरपालिकाले बजार क्षेत्रमा आएका गाई गोरुको उचित व्यवस्थापन गर्न सफल भएको छ। गाउँघरबाट छोडिएका गाई गोरुहरू बजार आएपछि दुर्घटनाको जोखिमसँगै सुन्दरतामा समेत कुरूपता आएपछि उपमहानगरपालिकाले ती गाई गोरुहरूलाई उचित व्यवस्थापन गरेको हो। घोराही महानगरपालिका वडा नम्बर 2 चाक्लीघाटमा गोठ बनाएर ती गाई गोरुलाई व्यवस्थापन गरिएको छ। चाक्लीघाटका स्थानीयलाई रेखदेख गर्ने जिम्मेवारी उपमहानगरले दिएको छ। मासिक आर्थिक सुविधा दिने गरी 3 जनालाई गाईगोरुको हेरालुको रूपमा राखिएको छ। उनीहरूले झन्डै 300 गाईगोरुलाई चराउन जंगल लैजाने गरेका छन्। घोराही, नारायणपुर, गोगली लगायतका क्षेत्रमा छाडिएका पशु चौपायाहरूलाई चाक्लीघाट लगिएको हो। उपमहानगरपालिकाले आम नागरिकहरूलाई घरमा पालिएका पशु चौपायालाई छाडा रूपमा नछोड्न आग्रह गर्दै आएको छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोषण पुनर्स्थापना गृह छुट्टै भवनबाट सञ्चालनमा आएको छ। जटिल प्रकारका कुपोषित बालबालिकालाई भर्ना गरेर उपचार गर्न छुट्टै भवनमा पोषण गृह सञ्चालनमा ल्याइएको प्रतिष्ठानकी अस्पताल निर्देशक डाक्टर प्रज्ञा बस्नेतले जानकारी दिनुभएको छ। बालरोग विशेषज्ञ र पोषण अधिकृत सर्जु बरालको टोलीले कुपोषित बालबालिकाको भर्ना गरेर उपचार गर्नेछ। अस्पतालमा उपचार गर्ने क्रममा कुपोषित बालबालिकाको खाने बस्ने सहित ल्याब र औषधि सबै निशुल्क हुने पोषण अधिकृत सर्जु बरालले बताउनु भएको छ। उपचारको अवधिमा आमालाई पनि खाने बस्नेको व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। रोटरी क्लब अफ लमहीको बृहत रक्तदान कार्यक्रम लमहीमा सम्पन्न भएको छ। विश्व मृगौला दिवसको अवसरमा रोटरी क्लब अफ लमहीले देउखुरी व्यापी रक्तदान कार्यक्रमको लमहीमा आयोजना गरेको हो। क्लबले रक्तदान गरेर विश्व मृगौला दिवस मनाएको छ। अन्तर्राष्ट्रिय विश्व मृगौला दिवसको अवसरमा लमहीमा बृहत रक्तदान कार्यक्रम गरिएको क्लबका अध्यक्ष बसन्त कुमार भण्डारीले जानकारी दिनुभयो। रक्तदान कार्यक्रम लमहीको व्यापारिक बहुद्देश्यीय भवनको प्राङ्गणमा बुधबार सम्पन्न भएको हो। जिल्लामा पटक पटक रगतको अभावले ज्यान गुमाएको खबर सुन्ने गरिन्छ। त्यस्ता घटनामा हाम्रै गाउँघरका इष्टमित्र पनि पर्ने गर्दछन्। त्यस्ता जोखिमयुक्त घटनाबाट सबै मुक्त हौं भनेर विश्व मृगौला दिवसको अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरेको रोटरी क्लब अफ लमहीका अध्यक्ष बसन्त कुमार भण्डारीले बताउनु भएको छ। विश्व मृगौला दिवसको अवसरमा आफूले पनि रक्तदान गर्ने र साथीभाइलाई पनि रक्तदान गर्नुपर्छ भनेर आग्रह गरे उहाँले भन्नुभयो, हामीले रक्तदान नगरे आवश्यक व्यक्तिले कसरी रगत पाउँछन्। बुधबार भएको रक्तदान कार्यक्रममा लमहीमा 67 जनाले लमहीमा रक्तदान गरेका छन्। जस अन्तर्गत लमहीको होन्डा सोरुमबाट 6 जना, गोर्खा स्कुलबाट 33 जना र अन्य 28 जना गरी जम्मा 67 जनाले रक्तदान गरेको कार्यक्रम संयोजक लोकमान रिजालले जानकारी दिनुभएको छ। लमही नगरपालिका पशु शाखाले पशुपक्षी अन्वेषण प्रयोगशालाको उद्घाटन गरेको छ। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले प्रयोगशालाको उद्घाटन गर्दै पशु शाखाले गर्ने सेवालाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले राजधानीले पाउने सुविधा लमहीले पाउने भन्दै किसान र लमही नगरपालिकाको समन्वय हुन जरुरी रहेको विचार व्यक्त गर्नुभयो। कार्यक्रममा लमही नगरपालिका अन्तर्गतका किसानहरूको सहभागिता रहेको थियो। यसैगरी कुखुरा तथा गाई गोरुहरूको पोस्टमार्टम र पशुहरू मरेको कारण पत्ता लगाउने आधुनिक मेसिन आइपुगेकाले पशुहरूमा लाग्ने रोगको जाँच र उपचार कार्यमा सहज भएको पशु शाखा प्रमुख शिवराज न्यौपानेले जानकारी दिनुभयो। ल्याबमा दुध, मूत्र, गोबर, पानी र पशुहरूमा लाग्ने थनेलो रोगको समेत जाँच हुने भएको छ। तीनवटा सिमेन्ट उद्योगले पालिकासँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै दाङको बंगलाचुली गाउँपालिकाले चुनढुङ्गा खानी बन्द गरेको छ। चुनढुङ्गा उद्योगले पालिकासँग गरेको सहमति कार्यान्वयन नगरेपछि पालिकाले खानी बन्द गरेसँगै त्यहाँबाट चुनढुङ्गा ओसार्ने करिब 400 टिप्पर काम नपाएर ग्यारेजमै थन्किएको सिमेन्ट उद्योगहरूले जनाएका छन्। बंगलाचुली गाउँपालिकामा रहेका आआफ्ना खानीबाट चुनढुङ्गा ल्याएर घोराही, अग्नि र सम्राट सिमेन्ट उद्योगले सिमेन्ट उत्पादन गर्ने गरेका छन्। पालिकाले खानी बन्द गरेर चुनढुङ्गा ओसार्न रोक लगाएपछि कच्चा पदार्थ नभएर एक हप्तादेखि उद्योग नै बन्द भएको घोराही सिमेन्ट उद्योगले जनाएको छ। यस्तै उद्योगले आफूहरूसँग गरेको सहमति पूरा नगर्दासम्म खानी सञ्चालन गर्नै नदिने निर्णय कार्यपालिका बैठकले गरेको बंगलाचुली गाउँपालिकाका अध्यक्ष भक्तबहादुर वलीले बताउनु भएको छ। चुनढुङ्गा खानी रहेको क्षेत्रदेखि घोराहीसम्मको करिब 30 किलोमिटर सडक कालोपत्रे भएको एक महिना नहुँदै कालोपत्रे उप्किएर सडक धुलामय हुन थालेपछि पालिकाले खानी नै बन्द गरिदिएर टिप्पर सञ्चालनमा रोक लगाएको हो। त्यसयता सडक कालोपत्रे गर्ने जिम्मा लिएको निर्माण व्यवसायी घोराही सिमेन्ट उद्योगले अझैसम्म पनि काम सुरु नगरेको बंगलाचुली गाउँपालिकाले जनाएको छ।
दाङको तुलसीपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय स्थापना हुन लागेको छ। फागुन 27 गते शुक्रबार बिहान 11 बजे कार्यक्रमका बीच केन्द्रीय सदस्य तथा राप्रपाका युवा नेता दामोदर भण्डारीले पार्टी कार्यालयको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्थित उच्च अदालत नजिकै पार्टी कार्यालय स्थापना हुँदैछ। सो अवसरमा उपस्थिति भइदिनका लागि क्षेत्रीय अध्यक्ष छोटीलाल थारूले सबैमा अनुरोध गर्नुभएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति दाङले पूर्णता पाएको छ। जिल्ला सभापति शंकर प्रसाद डाँगीले बुधबार 11 जनालाई जिल्ला कार्य समिति सदस्य पदमा मनोनित गर्नुभएको हो। फागुन 25 गते थप 11 जनालाई जिल्ला कार्य समिति सदस्य पदमा मनोनित गरिएपछि जिल्ला कार्य समितिको कुल संख्या 63 सदस्य पुगेको छ। सभापति डाँगीले राप्ती गाउँपालिका 1 भालुबाङका लाल मोहम्मद मिया, साबिक क्षेत्र नम्बर 4 का नेपाल तरुण दल क्षेत्रीय अध्यक्ष तथा तुलसीपुर 11 बेल्टाकुरा निवासी रमेश मल्ल, तुलसीपुर 12 का मदन ओली र दङ्गेशरण गाउँपालिका वडा नम्बर 5 की निमा चौधरी गरी 3 जना जिल्ला कार्य समितिमा मनोनित गरेका छन्। त्यस्तै घोराही 7 का सरोज शाह, घोराही 6 का रिकबहादुर ओली, घोराही 17 का किरण रेग्मी र प्रदीप मजगैया मनोनित हुनुभएको छ। सरोज शाह बीपी कोइराला युवा नेतृत्व विकास मञ्चका जिल्ला अध्यक्ष हुनुहुन्छ। त्यस्तै राजपुर गाउँपालिका 6 का पुरण चौधरी, गढवा गाउँपालिका 6 का टिपुर यादव, लमही नगरपालिका 6 का शेषमणि गौतम जिल्ला कार्य समिति सदस्यमा मनोनित हुनुभएको छ। घोराही उपमहानगरपालिका 5 धरना दलजितपुरमा अस्थायी प्रहरी चौकी स्थापना गरिएको छ। बुधबार कार्यक्रमका बीच दाङका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मी र जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी सुरेश प्रसाद काफ्लेले संयुक्त रूपमा अस्थायी प्रहरी चौकीको उद्घाटन गर्नुभएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका प्रजिया रेग्मीले अस्थायी प्रहरी चौकी स्थापनाले स्थानीय स्तरमा शान्ति सुरक्षा कायम गर्न सहयोग पुग्ने बताउनु भएको छ। स्थानीयवासी र प्रहरी मिलेर नै शान्ति सुरक्षा कायम हुने प्रजियाको भनाइरहेको छ। यस्तै विशिष्ट अतिथि जिल्ला प्रहरी प्रमुख एसपी काफ्लेले समाजमा हुने विकृति विसंगति नियन्त्रण गर्न प्रहरी सक्षम रहेको भन्दै स्थानीय स्तरमा हुने जुवा तास, काठ तस्करी, झैझगडासहित कानून विपरीतका काम प्रहरीले नियन्त्रण गर्ने बताउनुभयो। घोराही महानगरपालिका 5 का वडा अध्यक्ष विष्णुमणि दाहालको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय अनुसन्धानका एसपी अर्जुन भण्डारी सहित स्थानीय राजनैतिक दल, स्थानीयवासीहरूको सहभागिता रहेको थियो। अस्थायी प्रहरी चौकीमा असै टेकबहादुर रावल सहित एकजना हवलदार र 4 जना प्रहरी जवानको सुरक्षा कमान्डोको टोली रहनेछ। पछिल्लो समय बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सरकारलाई संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा भएको छलफलपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। छलफलपछि समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उपभोक्तालाई मार नपर्ने गरी सर्वसुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध गराएर मूल्य वृद्धि नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको बताउनुभयो। उहाँले नेपाल आयल निगमका जायज मागलाई सम्बोधन गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। सभापति श्रीवास्तवले सरकारले उपभोक्तालाई सरल र सुलभ तरिकाले पेट्रोलियम पदार्थ उपलब्ध नगराएकोमा पनि आपत्ति जनाउनु भएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
ठक्कर दिने कार चालकलाई नियन्त्रणमा लिएपछि अवरुद्ध भालुबाङ बजार र पूर्व पश्चिम राजमार्ग सञ्चालनमा। लमही नगरपालिकामा पशुपक्षी अन्वेषण प्रयोगशालाको उद्घाटन, पशुमा लाग्ने रोगको जाँच र उपचार कार्यमा सहजता हुने अपेक्षा। विश्व मृगौला दिवसको अवसरमा रोटरी क्लब अफ लमहीद्वारा बृहत रक्तदान कार्यक्रम लमहीमा सम्पन्न। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोषण पुनर्स्थापना गृह छुट्टै भवनबाट सञ्चालनमा। र नेपालमा पछिल्लो 24 घण्टामा थप 224 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न संसदीय समितिद्वारा सरकारलाई निर्देशन।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।